हर्के किन अस्तिदेखि सुकुम्बासीको बारेमा बोल्यो बोल्यो, किन चिच्याउँछ, किन बोलाउँछ, किन कराउँछ भने त उसकै आफ्नै समुदायको आफ्नै नेतागिरीकै घर 8 तला 9 तला रहेछ र पो, अनि चाकमा औँला हाले हाले गरे रहेछ त।
इन्द्र चामलिङ राई भन्ने नामको व्यक्ति चाहिँ श्रम संस्कृति पार्टीको नेता, अनि त्यो श्रम संस्कृति पार्टीको नेता भएको कारणले हर्क साम्पाङले चाहिँ सुकुम्बासीको नाममा बस्तीमा जुन डोजर चलाउने कृत्यको विरोध गरेको रहेछ भनेर चाहिँ अहिले सामाजिक सञ्जालमा थुप्रै थुप्रै।
सम्पूर्णमा नमस्कार, म रमेश मल्ल ठकुरी। आज फेरि पनि तपाईहरुको माझमा एउटा नयाँ अनि ताजा अपडेट लिएर आइसकेको छु। त्यो पनि कस्तो भन्नुहुन्छ भनेपछि हाम्रो अहिले देशमा निकै नै विवाद चलिरहेको छ, विशेष गरी सुकुम्बासी बस्तीलाई लिएर। र यस विषयमा आज फेरि पनि आफ्नो तर्फबाट आफ्नो सफाई दिनका निम्ति आइसकेका छन् हाम्रा माननीय सांसद हर्क साम्पाङ राईज्यू। दर्शकबिनहरू, अब चाहिँ हामी त्योभन्दा पहिला तपाईलाई म यो छर्लङ्ग र प्रष्ट गर्न चाहन्छु, ताकि आखिर आजको विषय भनेको हाम्रो जो अहिले फिलहाल एउटा अनामनगरमा 8 तले भवन जो कि 10 करोड लगानी लगाएर बनेको थियो, त्यो भवन भत्काउने भन्ने कुरा सामाजिक सञ्जालमा आइसकेपछि, त्यो भवनमा बालेनको डोजर चलिसकेपछि विशेष गरी चाहिँ के छ भन्दाखेरि हर्क साम्पाङकै श्रम संस्कृति पार्टीकै आफ्नै मान्छे र त्यसमाकै सदस्यता लिएको कुनै पदमा रहेको जानकारीको किसिम हिसाबले है, उहाँ चाहिँ एकजनाको नाम, उहाँको नाम चाहिँ यो रहेको छ, हेर्नुहोस्, म नाम आफ्नो मुखबाट लिन चाहन्न। कारण हर्क साम्पाङले चाहिँ सुकुम्बासी नभत्काउनुहोस् नभत्काउनुहोस् भन्नुको कारण चाहिँ यस्तो रहेछ भन्ने कुरा अहिले सामाजिक सञ्जालमा चर्चा परिचर्चा भइसकेपछि अनि बल्ल फेरि हर्क साम्पाङ चाहिँ आफ्नो मुखले आफैले सफाइ दिन आएका छन्। तलासम्म सुकुम्बासी बस्तीमै सरकारले दिएको गरे उसलाई चाहिँ त्यो 6 तलेसम्म भवन बनाउनको निम्ति, तर उहाँले नियम मिचेर 8 तलाको हाल्नुभयो, त्यही भवन पनि भत्क्यो। अब र सबैभन्दा मेन पोइन्ट भनेको चाहिँ सबैले आरोप लगाए कि हो हर्क साम्पाङको आफ्नै पार्टीको मान्छेको घर पनि रहेछ त्यहाँ, त्यही भएर सुकुम्बासीको बदनाम विरोध गरिरहेको रहेछ हर्क साम्पाङले भन्ने यस्तो कुरा आइसकेपछि अब चाहिँ हामी आज कन्टिन्यू एक पनि ब्रेक हुँदैन, कन्टिन्यू हामी चाहिँ हर्क साम्पाङको कुरा सुन्नेछौँ। त्योभन्दा पहिला साथीहरू, यदि तपाईँहरू मेरो च्यानलमा नयाँ आउनु भएको छ भनेपछि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
नेपालमा अहिले यो सुकुम्बासीको समस्यालाई लिएर निकै नै राजनीति पनि तातिएको छ, सबै कुरा तातिएको छ। यहाँ मैले सामाजिक सञ्जालतिर यसो हेर्दै जाँदाखेरि के कुरा देखिन्छ भन्दाखेरि यो एकजना व्यक्ति इन्द्र चामलिङ राई भन्ने नामको व्यक्ति चाहिँ श्रम संस्कृति पार्टीको नेता, अनि त्यो श्रम संस्कृति पार्टीको नेता भएको कारणले हर्क साम्पाङले चाहिँ सुकुम्बासीको नाममा बस्तीमा जुन डोजर चलाउने कृत्यको विरोध गरेको रहेछ भनेर चाहिँ अहिले सामाजिक सञ्जालमा थुप्रै थुप्रै भनिराखेकोहरू मैले सूचना के अरे देखेँ, सुने। छक्क पर्छु साथीहरू। यो भ्रम फैलाउने टिम ठुलो टिम छ हाम्रो देशमा। यिनीहरूको काम भनेको चाहिँ यस्तै यस्तै कुराहरू फैलाउने हो, है, नहुने नहुने कुराहरू गर्ने, होइन, हुने कुरा नगर्ने, नहुने नहुने कुराहरू गर्ने, है, गलतलाई सही भन्ने, सहीलाई गलत भन्ने मान्छेहरू रहेछन्। अनि आधार चाहिँ उनीहरूले के देखाएको रहेछ भन्दाखेरि निर्वाचन आयोगमा जब हाम्रो श्रम संस्कृति पार्टी दर्ता भएर जुन प्रमाणित भयो, त्यसको त्यो सर्टिफिकेट जुन हामीले प्राप्त भयो, त्यो सर्टिफिकेट प्राप्त भएको दिन त्यहाँनिर चाहिँ नि हामीले त्यो मैले सर्टिफिकेट यसो पक्रिराख्दाखेरि त्यो निर्वाचन आयोगको आयुक्तले त्यो हस्तान्तरण गर्दाखेरि एउटा फोटोमा त्यो हाम्रो के अरे इन्द्र चामलिङ भन्ने व्यक्ति चाहिँ देखा पर्नु भएको रहेछ। अनि त्यसलाई देखाएर चाहिँ नेता हो, नेता हो, नेता हो भनेर भनिराखेको देख्छु। तपाईँहरूलाई म भन्न चाहन्छु, होइन, हामी त्यसरी विभिन्न ठाउँमा जाँदाखेरि धेरै मान्छेहरू फोटो खिच्न आउँछन्, को कहाँ उभिन्छ, को कहाँ के हुन्छ भन्ने कुरा हामीलाई वास्ता नै हुँदैन, त्यो चिज हो। अनि त्यो फोटो खिचेको उसमा फ्रेममा उहाँ पनि देखिनु भएको रहेछ, त्यसको आधारमा चाहिँ फलाना चाहिँ यसको नेता हो, फलाना यसको नेता हो। त्यो व्यक्ति होइन, इन्द्र चामलिङ राई भन्ने व्यक्ति चाहिँ हाम्रो श्रम संस्कृति पार्टीसँग कहीँ कतैबाट पनि उहाँ जोडिनु भएको छैन, बट त्यो समर्थकको रूपमा आउनुभएको। समर्थन त गर्न पाउँछ होला नि, होइन, लाखौँ समर्थक, करोडौँ समर्थकहरू हुन्छन्, त्यस्ता समर्थकहरू पार्टीको कुनै जिम्मेवारी होइन पाएर बसेको या कुनै समितिमा तपाईँको चाहिँ के अरे होइन आएर बसेको हुँदैन। त्यो व्यक्तिलाई हामीले साधारण सदस्यतासम्म पनि दिएका छैनौँ है। त्यस्तो मान्छे जो मान्छे चाहिँ तपाईँको चाहिँ नि हामी अब भेला भइराखेको बेला एउटा समर्थकको रूपमा, शुभचिन्तकको रूपमा होइन आउनुहुन्छ, मलाई आउनु मन लाग्छ, नआइज भन्न मिल्दैन है। त्यो हिसाबले चाहिँ नि उहाँ आएर फोटो त्यहाँ खिच्नु भएको छ। अहिले के भन्नु थाले भन्दाखेरि यसको नेता यस्तो रहेछ, उस्तो रहेछ है, भूमाफिया। अब उहाँ भूमाफिया हो होइन होइन तपाईँको चाहिँ नि के अरे त्यो भन्ने कुरा त तपाईँको उसले छानबिनले बताउने होला, हुन पनि सक्छ है, हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यो के थाहा कसको घर कहाँ के छ, कसको घर कति तला छ भन्ने कुरा चाहिँ नि सबै सोधेर हामी भेट्छौँ र दिनमा हजारौँ मान्छेसँग भेटिरहेको हुन्छु म है। हजारौँ मान्छेले फोटो खिचौँ भनिरहेको हुन्छ, फोटो खिचिरहेको हुन्छ। अब फोटो खिच्ने बित्तिकै ए फोटो खिच्ने यस्तो रहेछ भनेर भन्न मिल्छ र? हिजो कतिजना फोटोसँग खिचेँ, आज कतिजनासँग फोटो खिच्छु होइन। नेपालमा सबभन्दा धेरै फोटो खिच्ने मान्छे हो म, फोटो खिचाउने मान्छे। अब अरूलाई भेट्न सक्दैनन्, मलाई भेट्न सजिलो छ, आउनुहुन्छ, ल फोटो खिचौँ भन्नुहुन्छ होइन। म त जनताको सेवक मान्छे, फोटो खिचिन्छ। फोटो खिच्दै गर्दाखेरि समूहमा को कहाँ उभिन्छ, अब त्यो व्यक्ति कस्तो व्यक्ति हो, के हो होइन भन्ने बारेमा चाहिँ तपाईँको हामीलाई थाहा हुन्न, कसको मनमा के छ के थाहा छ। त्यति साह्रै तल झरेर पनि मान्छेले चाहिँ नि भनिहाल्नु हुँदैन हौ। मैले बारम्बार भन्ने गरेको छु नि, हामी सबै मान्छे बाँचुन्जेल साँचो कुराहरू बोलौँ, इमान्दार बनौँ होइन। यो आत्मशुद्धिकरणको अभियान पनि हो श्रम संस्कृति भनेको चाहिँ वास्तवमा क्या, त्यो चिज हो। अनि त्यसले गर्दाखेरि चाहिँ यो के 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 केहरू भन्न छोड्नुहोस् तपाईँहरूले। मैले अस्ति नै भनिसकेको कुरा पनि हो। उहाँसँग हाम्रो पार्टीगत नाता केही पनि छैन। आउनुहुन्छ, एउटा शुभचिन्तकको हैसियतले आउनुहुन्छ, समर्थकको हैसियतले आउनुहुन्छ होइन, फोटोहरू खिचाउनुहुन्छ। त्यसो भने कोही कोही व्यक्तिसँग तपाईँको छैन के अरे के छ कि कता छ भन्ने बारेमा होइन हामी डिटेलमा अध्ययन गरिरहँदैनौँ। एउटा फोटो खिच्नलाई डिटेलमा अध्ययन गरिरहँदैनौँ, त्यो चिज हो। र एउटा समर्थकलाई चाहिँ अब त्यो खालको चाहिँ नि नेता यस्तो कार्यकर्ता अनि त्यस्तो रे बाबा त्यस्तो भनेर छ भन्ने खालको चाहिँ नि भन्न छोड्नु होला साथी हो। यो अप्ठ्यारो पनि लाग्नुपर्ने यो खालको मान्छेहरूलाई क्या, नहुने नहुने कुरा गर्न एकदम अप्ठ्यारो भित्र एकदम कस्तो हुँदैन तपाईँहरूलाई। गरिबको पनि हो यो देश, हामी गरिबको पक्षमा छौँ, मैले भन्दैछु होइन। हामी भूमाफियाको पक्षमा, हामी चाहिँ नि होइन सरकारी जग्गा बेचिन्नेको पक्षमा, त्यसमा थोडा हो र। तर त्यो सुकुम्बासी बस्तीमा खान नपाएका, लाउन नपाएका गरिब दुखी होइन, जो असहाय छन्, पीडित छन्, जसले औषधि उपचार गर्न सकेका छैनन्, जसको त्यति नै एउटा चाहिँ आफ्नो टाउको लुकाउने टहरा थियो, त्यो टहरा भत्केर गयो, अहिले खुला आकाशमुनि बसिरहेका स्थिति छ, त्यस्तो मान्छेहरूको पक्षमा हो श्रम संस्कृति सधैँभरि। यहाँहरूलाई म त्यो भन्न चाहन्छु, किनभने के नाता छ सुकुम्बासीसँग पनि भन्नुहुन्छ कतिले, सुकुम्बासीसँग मेरो के नाता छ भन्नु, नेपाली जनता हो, म पनि नेपाली हो, नेपालीको नाता छ। एउटा नेपालीले अर्को नेपालीलाई होइन तपाईँको चाहिँ के अरे पर्दा, चोट लाग्दा, घाउ लाग्दा दुखेको महसुस गर्नुपर्छ भन्ने एउटा चेतना हो, त्यो चिज, त्यो नाता हो। एउटा नेपालीको अर्को नेपालीसँग जे नाता रहन्छ त्यही नाता हो सुकुम्बासीसँग मेरो है। सुकुम्बासी भनेको छ, कसैलाई के भनेको छ त्यो पनि भन्न छोडौँ हौ, नेपाली भनौँ सबैले है, नेपालवासी भनौँ, खालि यो भनेको छ त्यो भनेको छ त्यसो नगरौँ।
दर्शकबिनहरू, आखिर यो विषयमा जो कि आठतले भवन भत्किसकेपछि हर्क साम्पाङ मुसिएको कुरामा जसले यिनले आफ्नो हर्क साम्पाङले आफ्नो स्पष्टीकरण दिएका छन्, यस विषयमा तपाईँको धारणा प्रतिक्रिया के छ? प्लिज कृपया आफ्नो आफ्नो प्रतिक्रियाहरू कमेन्ट गर्न नभुल्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी दिनमा फेरि पनि योभन्दा पनि राम्रो राम्रो भिडियो म लिएर तपाईँहरूको माझमा आउनेछु।